रामआशिष यादवलाई जिल्ला प्रशासन कार्यालय भेटेपछि प्रफुल्ल मुद्रामा प्रमुख जिल्ला अधिकारी राख्नु परेन।
जेलबाट छुटेर माफ माग्न रुपन्देही आउनुभएका रामआशिष भन्नुहुन्छ, अब विदेश जाँदिन। रुपन्देही कञ्चन गाउँपालिका वडा नम्बर 4 का दुर्गा प्रसाद शर्माको हत्या आरोपमा फाँसीको सजाय कुरिरहनुभएका धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 17 बस्ने रामआशिष यादव अन्ततः घर फर्कनु भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र यहाँका व्यवसायीहरूको सहयोगमा जुटेको ब्लड मनी तिरेर यादव जेलमुक्त हुनुभएको हो। जेलमुक्त भएर नेपाल आए लगत्तै यादव रुपन्देही आइपुग्नु भएको छ। दुर्गा प्रसाद शर्माको परिवार र समग्र रूपन्देहीवासीसँग माफी माग्न उहाँ रुपन्देही आउनुभएको बताउनुभयो।
त्यहाँको परिवार त धेरै महान हुनुहुन्छ मेरो लागि, किनकि त्यसले माफ गरिदियो मलाई। अब नहुने काम चाहिँ त गर्यो तिनीहरूले। अब माफी कसरी मागौँ, के गरौँ, अब त्यसको पनि पीडित भएछ, दिन्छ कि दिँदैन त्यो हात जोडेर म माफी माग्छु, त्यो मलाई माफ गरिदिनुहोस्। अनि सबै त्यो रूपन्देहीको समाजबाट र त्यो दुर्गा प्रसाद शर्माको चाहिँ परिवारबाट मलाई माफ गरिदिनुहोस्, म माफी चाहन्छु, म माफी माग्छु। म
काम गर्ने क्रममा मृतक दुर्गा प्रसाद शर्मा र रामआशिष एउटै कोठामा बस्नुहुन्थ्यो। एक दिन मदिरा पिएपछि जनै तानेको विषयमा झगडा हुँदा रामआशिषले दुर्गा शर्मालाई धकेलेको बताउनुभयो। सोही क्रममा दुर्गा स्टिलको रडमा खसेको र सोही कारण उहाँको मृत्यु भएको यादवको भनाइ छ। यादवलाई त्यहाँको साउदी अरब अदालतले 5 वर्षको जेल सजाय तोकी त्यसपछि फाँसी दिने सजाय सुनाएको थियो। पीडित परिवारलाई ब्लड मनी दिएर सहमति गर्न सके फाँसीको सजाय माफ हुने प्रावधान अनुसार रामआशिषको परिवार दुर्गा शर्माको परिवारलाई भेट्न रुपन्देही आउनुभएको थियो। यहाँ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अगुवाईमा स्थानीय व्यापारीहरूको सहयोगमा शर्मा परिवारलाई 46,25,000 रुपियाँ ब्लड मनी तिरिएको थियो। सोही ब्लड मनी तिरेको कारण यादव अहिले नेपाल फर्कनु भएको हो। उहाँले रूपन्देहीवासीसँग माफी माग्न र धन्यवाद दिन यहाँ आउनु भएको बताउनुभयो। नेपाल फर्कनुभएका रामआशिषले अब नेपालमै असल नागरिक भई बस्ने, अब विदेश नजाने बताउनुभयो।
छुट्टीको दिनमा चाहिँ हामी त्यो शनिबारको दिनमा अनि दुर्गा दाइले भन्यो कि त्यो रक्सी खानको लागि बोलाएको थियो, अनि गयो त्यसको हामी दुई तिनजना, अनि त्यहीँ चाहिँ रक्सी सक्सी हामी चाहिँ 1-2 घन्टा खाएर अनि चाहिँ झगडा पऱ्यो त्यहाँ। अनि त्यो क्राइम बोर्डमा झर्दाखेरि अनि हातले मैले यस्तो समाएर उचालेको त उसको चाहिँ जनौ चाहिँ खुस्केछ। अनि त्यही भएर चाहिँ त्यसले किन मेरो जनै खुस्काइस्, अनि मेरो चाहिँ त्यो सरिया लिएर त्यो हेर्काइदिएछ। म चाहिँ हातले यसो ठेल्दाखेरि त्यो चाहिँ सरियामा त्यो स्टिलको उसमा गएर चाहिँ झरेछ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सबैको प्रयास सार्थक भएको बताउनुभयो। उहाँले रूपन्देहीका व्यवसायीहरूको उदार हृदयका कारण कसैको ज्यान जोगाउन सकिएको बताउनुभयो। अर्यालले सहयोग गर्ने दाताहरूको नाम सार्वजनिक गर्दै सबैलाई धन्यवाद दिनुभयो र रामआशिष यादवलाई एक असल नागरिक भई राष्ट्रहितमा काम गर्न आग्रह गर्नुभयो। उद्योग वाणिज्य महासङ्घ लुम्बिनीका अध्यक्ष कृष्णप्रसाद शर्माले एउटाको मृत्यु भइसकेको अवस्थामा अर्कालाई पनि मृत्यु नै दिनु हुँदैन भन्ने हाम्रो मान्यता र दुईवटा घरलाई बचाउनका लागि यो प्रयास गरेको बताउनुभयो।
यो कामको लागि निजी क्षेत्र एक हिसाबले खुसी पनि छ। एउटा कसैको मृत्युबाट हामीले बचाइएको छ भने कसैलाई चाहिँ नि भइसकेको घटनालाई मलम लगाउने र अभिभावकत्व प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा हामी चाहिँ नि निजी क्षेत्रले यो भूमिका निर्वाह गरेको छ। त्यसका लागि हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धेरै यो अवसर दिलाइदिनु भयो र हाम्रो सामाजिक उत्तरदायित्व पनि भएको हुँदाखेरि सामाजिक उत्तरदायित्व हामीले वहन गरेका छौँ।
यो 5 वर्षमा रामआशिषले आफूले गरेको कर्मको सजाय भोगेको र यसका बालबालिकाले दुःख नपाउन् भन्ने उद्देश्यले पनि रकमको जोग गरिएको शर्माले बताउनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारीको प्रयास र सीता शर्माको उदार हृदयका कारण 5 वर्ष सजाय काटेका रामआशिष यादव घर फर्कनु भएको हो।
अपने भाषा में कहू कि हम बड़ खुशी, हमर घरवाला
हमर घरवाला चलि देश नहीं पठाएगा, वही कमाते है सब प्राणी एकठाम खुशी खुशी से रहते।